प्रदेशको कानून आखिर बन्छ कसरी अनि प्रदेश सरकारले काम चाहिँ कसरी गर्छ त? आउनुहोस्, आज यिनै प्रश्नहरूको उत्तर खोजौं नेपालको संविधानको भाग 14 भित्र पसेर।
ल, हाम्रो आजको यात्रा कस्तो रहन्छ त? सुरुमा हामी प्रदेश सभा भनेको के हो भनेर बुझ्छौं। त्यसपछि सदस्य बन्ने प्रक्रिया, सभा चल्ने तरिका, सरकारलाई कसरी नियन्त्रणमा राख्छ र अन्त्यमा सदस्यका विशेष अधिकारहरूबारे पनि कुरा गर्नेछौं।
ल, सुरु गरौँ है त। कुनै पनि कुरा बुझ्नु अघि त्यो आखिर हो के भनेर चिन्नु जरुरी छ, हैन त? त्यसो भए यो प्रदेश सभा भनेको के हो, यसले गर्छ के?
सिधा भाषामा भन्नुपर्दा हरेक प्रदेशको आफ्नै एउटा सानो संसद हुन्छ। हो, त्यसैलाई नै प्रदेश सभा भनिन्छ। अनि यसको मुख्य काम भनेको प्रदेशका लागि आवश्यक कानूनहरू बनाउनु हो। र यो एक सदनात्मक हो, मतलब केन्द्रमा जस्तो दुईवटा घर, राष्ट्रिय सभा र प्रतिनिधि सभा हुँदैन। एउटै सदनले सबै काम गर्छ।
अब प्रश्न उठ्छ, यो सभा बन्छ कसरी? को हुन सक्छन् त यसका सदस्य?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने हाम्रा लागि, प्रदेशका लागि कानून बनाउने मान्छेहरू आखिर कसरी छानिन्छन्? उनीहरू त्यहाँसम्म पुग्ने प्रक्रिया के छ? यो प्रक्रिया आफैमा निकै चाखलाग्दो छ।
प्रदेश सभामा सदस्यहरू दुई तरिकाले चुनिन्छन्। 60% सदस्यहरू, उनीहरूलाई हामीले ल हाम्रो क्षेत्रबाट फलानो व्यक्ति भनेर सिधै भोट हालेर पठाउँछौं। तर बाँकी 40% चाहिँ समानुपातिक प्रणालीबाट आउँछन्। अब यसको फाइदा के हो भने प्रत्यक्ष चुनावमा जित्न अलिक गाह्रो हुने साना दलहरू वा विभिन्न समुदायको आवाज पनि संसदमा पुग्छ। यसले गर्दा सभा अझ समावेशी बन्न पुग्छ।
त्यसो भए प्रदेश सभाको सदस्य बन्न के के चाहिन्छ त? संविधानले एउटा चेकलिस्ट नै बनाएको छ। हेरौँ है त। पहिलो, नेपाली नागरिक हुनुपर्यो। दोस्रो, त्यही प्रदेशको मतदाता हुनुपर्यो। तेस्रो, 25 वर्ष उमेर पुगेको हुनुपर्यो। अनि कुनै गम्भीर अपराधमा सजाय पाएको हुनु भएन र सरकारी लाभको पदमा बसेको हुनु भएन। यी सबै कुराले के सुनिश्चित गर्छ भने सार्वजनिक पदमा बस्ने व्यक्ति अलि जिम्मेवार र इमान्दार होस्।
यो नम्बर 1/3 एकदमै महत्त्वपूर्ण छ। संविधानले के भन्छ भने हरेक राजनीतिक दलले प्रदेश सभामा जति सदस्य पठाउँछ त्यसको कम्तीमा 1/3 महिला हुनै पर्छ। यो सिर्फ एउटा कोटा मात्रै होइन, यो त नीति बनाउने ठाउँमा महिलाको बलियो र अर्थपूर्ण उपस्थिति होस् भनेर गरिएको एक शक्तिशाली व्यवस्था हो।
एकपटक चुनिएपछि प्रदेशसभाको आयु कति? सामान्यतया 5 वर्ष। तर देशमा कुनै संकटकाल लाग्यो भने विशेष अवस्थामा 1 वर्षसम्म थप्न सकिन्छ।
ल, सदस्यहरू त चुनिए, अब उनीहरूको समूहले एउटा काम गर्ने संस्थाको रूप कसरी लिन्छ त? सभा चल्ने कसरी हो? हेरौँ।
चुनावको नतिजा आएपछि के हुन्छ त? प्रक्रिया एकदमै छिटो अघि बढ्छ। फाइनल रिजल्ट आएको 20 दिनभित्रै पहिलो बैठक बस्नुपर्छ। त्यसपछि सबै सदस्यहरूले शपथ लिन्छन् अनि 15 दिनभित्रमा सभा चलाउने मुख्य व्यक्तिहरू, मतलब सभामुख र उपसभामुखको चुनाव हुन्छ। हो, यसरी नै एउटा नयाँ प्रदेश सभाले औपचारिक रूपमा काम सुरु गर्छ। अनि सभामुख र उपसभामुख चुन्दाखेरि दुईवटा एकदमै रोचक नियम छन्। पहिलो, दुई मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ र दोस्रो, दुवैजना फरक फरक पार्टीको हुनुपर्छ। किन होला? ताकि नेतृत्वमा विविधता पनि होस् र एउटै दलको मात्रै हालीमुहाली नहोस्, शक्ति सन्तुलन पनि कायम रहोस्।
अब एउटा प्रश्न, के सभामा दुई चारजना मात्र उपस्थित भएर पनि ठूला ठूला निर्णय गर्न मिल्छ होला? अह, मिल्दैन। कुनै पनि कानून पास गर्न वा महत्त्वपूर्ण निर्णय लिन सभामा कम्तीमा 1/4 सदस्यहरू त उपस्थित हुनैपर्छ। यसलाई कोरम पुगेको भनिन्छ। यसले के सुनिश्चित गर्छ भने महत्त्वपूर्ण निर्णयहरू जम्मा केही सदस्यको भरमा मात्रै नहोस्।
अनि जब कोरम पुगेर निर्णय लिने बेला हुन्छ, प्रक्रिया एकदमै सरल छ। बैठकमा उपस्थित सदस्यहरूमध्ये बहुमतले जुन पक्षमा भोट हाल्छन् त्यही निर्णय पास हुन्छ।
अब कुरा गरौँ प्रदेश सभाको सबैभन्दा शक्तिशाली कामको। त्यो हो प्रदेश सरकारलाई नियन्त्रणमा राख्ने र जवाफदेही बनाउने काम।
प्रदेश सभा र प्रदेश सरकारबीच सधैँ एउटा शक्ति सन्तुलनको खेल चलिरहेको हुन्छ। यसका दुई मुख्य औजार हुन्, विश्वासको मत र अविश्वासको प्रस्ताव। जब मुख्यमन्त्रीलाई लाग्छ मसँग बहुमत छ भनेर देखाउनु पर्यो, उहाँले विश्वासको मत लिनुहुन्छ।
तर यदि सभाका सदस्यहरूलाई लाग्यो कि यो सरकारले ठिक काम गरेन, हामीलाई विश्वास छैन, तब उनीहरूले अविश्वासको प्रस्ताव ल्याएर सरकारलाई नै ढाल्न सक्छन्।
ल, अब अन्त्यमा सभाका सदस्यहरूलाई नै दिइएका केही विशेष अधिकार र जिम्मेवारीहरूबारे कुरा गरौँ।
पूर्ण वाक स्वतन्त्रता। यी केवल तीन शब्द होइनन्, यो लोकतन्त्रको जग हो। यसको अर्थ प्रदेशसभाभित्र सदस्यहरूले जनताको आवाजलाई लिएर कुनै पनि विषयमा बिना कुनै डर खुलेर बोल्न पाउँछन्। उनीहरूले सभामा बोलेको कुरालाई लिएर अदालतमा मुद्दा चलाउन पाइँदैन।
तर शक्तिसँगै जिम्मेवारी पनि त आउँछ, होइन र? सदस्यहरूलाई केही विशेष छुटहरू दिइएको छ, जस्तै सभा चलिरहेको बेला पक्राउ गर्न नपाइने, ताकि उनीहरूले आफ्नो काम निर्धक्कसँग गर्न सकुन्। तर उही समयमा यदि उनीहरूले आफ्नो शक्तिको दुरुपयोग गरे, जस्तै सभाको नियम तोडे वा अवहेलना गरे भने जरिवाना तिर्नुपर्ने वा कैद सजाय समेत भोग्नुपर्ने हुन्छ।
अब जे पनि बोल्न पाइन्छ भन्दैमा केही सीमाहरू पनि छन्। जस्तै अदालतमा विचाराधीन रहेको मुद्दाबारे वा कुनै न्यायाधीशले आफ्नो कामको सिलसिलामा गरेको न्यायिक कार्यबारे सभामा छलफल गर्न पाइँदैन। यो नियमले व्यवस्थापिकाले न्यायपालिकाको काममा हस्तक्षेप नगरोस् र दुवै अङ्ग स्वतन्त्र र सम्मानित रहून् भन्ने सुनिश्चित गर्छ।
ल, हामीले प्रदेशसभाको संरचना, नियम, अधिकार सबै कुरा त हेर्यौं, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त बाँकी नै छ। यी सबै संवैधानिक कुराले आखिर हाम्रो दैनिक जीवनमा के फरक पार्छ त? हाम्रो टोलको बाटो, हाम्रा नानीबाबु पढ्ने स्कुल, हामीले सेवा लिने अस्पताल, यी सबैमा प्रदेशसभाको कामले कसरी प्रभाव पार्छ? सायद यही प्रश्नको जवाफमा नै प्रदेशसभाको वास्तविक सफलता लुकेको छ।